अस्ति हामीले यो भनेको त ख ग भनेर पढेको छ, ग भनेर पढेको छ नि, हो कि होइन त? ग भनेर चाहिँ तपाईँहरूले आउँदो गर्नुको लागि चाहिँ मैले के भनेको छु? ग न, ग न द यसरी तपाईँले पढ्नु भनेको छु। तर त्यो चाहिँ आउँदो गर्नको लागि सजिलो ग, खासमा यसको उच्चारण चाहिँ ग हुन्छ, ग हुन्छ। अब यो पुरै भएको छैन, अब कन्सोनेन्ट न के अरे भवेल नआएसम्म त यो त ग हुँदैन। त्यही भएर अब ग लेख्नको लागि ग यसरी लेखिन्छ, त्यो जिरो हटेर जान्छ। अब त्यस्तै हो, न न तपाईँहरूले तल त्यो व्हाइट बोर्डमा टच गर्नुभयो भने यहाँ पनि कोरिन्छ है। त्यही भएर तपाईँले मोबाइलको व्हाइट बोर्डमा टच नगरी मोबाइल भित्तामा राखेर या स्ट्यान्डमा राखेर या कतै अडाएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले नि त्यहाँ यो स्क्रिनमा तपाईँहरूले कोर्नुभयो भने यहाँ पनि देखिन्छ। हो, यसरी नै, यसरी चाहिँ नै ग भन्ने लेटर बन्छ। अब हेरौँ है त, अब हेरौँ जस्तो म एउटा लेटर्स लेख्छु। के लेखेँ भन्नुहोस् त?
गा।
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 अनि त्यसपछि के लेखेँ भन्नुहोस् त?
न।
न। न।
न, न।
न।
ओके, ओके। अब एक दुईवटा हो, यसरी हल्का चिज चिन्नु भयो। अब एक दुईवटा अक्षर बनाऊँ है त। ल, यो कुन लेटर हो?
म।
म लेटरलाई हो। मलाई अब मा लेख्नु पर्यो भने के ल्याउनु पर्छ?
आ ल्याउनु पर्छ।
आ ल्याउनु पर्छ। त्यो जिरो त हटेर जान्छ। यो के भयो? मा भयो। यो कुन लेटर हो?
स।
स।
स। स।
स, स, आदि स।
अहिले के भयो?
सी, मा, मासी।
मासी, मासी।
ओके, यो कुन लेटर हो?
The.
The, the, आदि द।
the. अहिले के भयो?
मासिदा।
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 ल, मासिदा। यसरी अक्षरहरू बन्छ, हेर्नुहोस् ल। मासिदा भनेको पिउनु, भर्ब हो। यो भर्ब हो, मासिदा भनेको पिउनु। अब अर्को पनि हाम्रो हल्ला आइरहेछ है कसकोबाट। अब हेर्नुहोस्, यो के, ल यो पनि पढ्नुहोस् तपाईँ, सायद सक्नुहुन्छ होला। यो के भन्नुहोस् त?
सादा।
सिधा।
मासी।
सादा।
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 सादा भनेको किन्नु। हेर्नुहोस्, अनिस तामाङ सरकोबाट अहिले हो त्यो म्युट गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। सादा भनेको किन्नु, यसरी अक्षर चिन्ने हुनुभयो है। हाम्रो मिलन श्रेष्ठजी आउँदै हुन्छ। अब यसो हेर्नुहोस् है, तपाईँहरूले मिनिङ लेख्नुहोस्, कापीमा मिनिङ लेख्नुहोस्। ल, यो लेटर कुन हो भन्नुहोस् त? यो र है पछाडि।
मारी। मारी।
मारी।
मरी, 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 मरी।
मरी।
अहिले कसले लास्टमा भन्नुभयो? यो मा, यो त अ हो नि त, आ होइन। त्यही भएर मारी चाहिँ नै होइन कि मरी।
मरी।
मरी। मरी भनेको कपाल, कपाल अर्थात् टाउको, टाउको चाहिँ हेड, HEAD, head.
टाउको।
हेडलाई पनि, मरीलाई पनि कपाल। अब हेर्नुहोस् है, कपाल काट्नु जाउँ भन्दा पनि मरी र चाल्ल र खायो भन्छ। कपाल काट्न जाउँ भन्दा पनि मरी चाल्ल भन्छ। अनि टाउको दुख्यो भन्दा पनि मरी आफायो भनेको कपालको लागि पनि हाम्रो मरी नै युज गर्छ। अनि त्यसपछि टाउको लागि पनि मरी नै युज गर्छ कोरियन भाषामा। दुइटै बुझ्नुपर्छ यो।
म्याम।
हजुर।
यो कपाल भनेको यो के अरे, मरिखाराक भनेको कपाल होइन?
हो, कपाल पनि हो। मरिखाराक चाहिँ कस्तो अवस्थामा आउँछ भने, मरिखाराक चाल्लिदा भनेको चाहिँ नि काट्नु हो। अब कपाल काट्नु जानुलाई मरिखाराक चाल्लिदा हुँदैन। मरिखाराक चाहिँ कुन अवस्थामा आउँछ भने, कपालको टुक्राहरू जस्तो फर इक्जाम्पल, कपाल काट्न जाऊ भन्दा चाहिँ मरी नै युज गर्छ। कपाल काट्न जाउँ, तिम्रो कपाल लामो भयो, मेरो कपाल राम्रो छ, हो यस्तो वर्डमा चाहिँ नि मरी नै युज हुन्छ। अनि मरी जस्तो तपाईँले काम गर्दै गर्दा चाहिँ त्यहाँ तपाईँको जस्तो फुडको काम गर्नुहुन्छ, अनि फुडको काममा चाहिँ त्यहाँनिर एउटा कपालको टुक्रा भेटिएछ अरे। अनि यहाँ चाहिँ मरिखाराक छापासयो भन्छ, कपाल भेटियो, कपाल मरिखाराक इसयो। अनि कपालको भुइँहरूमा झरेको छ भने यो भुइँमा कपालहरू झरेको छ भने यो कपाल कसको हो भन्दा मरिखाराक इसयो योगी यसरी भन्छ। तर हामीले कपाल काट्न यस्तो टुक्राहरूलाई मात्रै झरेकोलाई, यो कपाल टाउकोमा नजोडिएको कुरा, टाउकोमा नभएको बेलाको अरू अवस्थामा भएको कपाललाई चाहिँ मरिखाराक भन्छ। अनि हामीले कपाल काट्ने या कपाल राम्रो छ यस्तो कुरामा चाहिँ मरी नै भन्छ। मरिखाराक भनेको कपाल भनेर पनि तपाईँले बुझ्नु चाहिँ पर्ने हुन्छ है। तपाईँले काम गर्दै गर्दा फुडमा काम गर्नुहुन्छ, एउटा कप त्यहाँनिर चाहिँ कपाल भेट्नुभयो, अब त्यहाँ त कपाल त त्यो फालेर काम गर्नुपर्छ, त्यहाँनिर त प्रोडक्टमा त हाल्नु हुँदैन। अनि यगि मरिखाराक इस्सयो, यो कपाल छ भन्दा चाहिँ फेरि यगि मरी इस्सयो या मरी छ भन्नु मिलेन कि मरिखाराक इस्सयो भन्यो भने अँ कपालको टुक्रा रहेछ। यसरी चाहिँ तपाईँले कपालको टुक्रा या कपालको टुक्रा यसरी बुझ्नु भयो भने हुन्छ है। ल मरी, सरी, मरी भनेको टाउको। यसरी अझै अझै अक्षरहरू बनाउँदै जाउँ हामी। ओके। अब जस्तो अक्षरहरू पढ्न सिकाउँदैछु बनाउन तपाईँलाई। यो के लेखेँ भन्नुहोस्?
दारी।
हो, यसलाई चाहिँ कोरियनहरूले यसरी थारी भनेर भन्छ। यो किन भन्छ पछि म तपाईँलाई सिकाउँछु। यो भनेको खुट्टा, खुट्टा, खुट्टा। यो ट त कस्तो भयो त, ट खुट्टा भनेर लेख्नुहोस् है, ट भयो। अनि त्यसपछि के लेखेँ भन्नुहोस् त?
नारा।
नारा भनेको के हो भन्नुहोस् त?
देश।
अरे यति ट्यालेन्ट तपाईँ अनि कहाँ क ख पढ्नु भएको त, तपाईँ त बुक पढ्ने मान्छे रहेछ त नि। हेर्नुहोस् है, नारा भनेको देश। ल यसरी यसरी अक्षरहरू बन्छ। ल यसरी अक्षरहरू बन्छ। अब अघि मैले के भनेको थिएँ भन्दाखेरि भवेल प्लस कन्सोनेन्ट बराबर अक्षर, LETTER, भवेल प्लस कन्सोनेन्ट मिलेर चाहिँ अक्षरहरू बन्दाखेरि के हुन्छ भन्दाखेरि यो अ भन्ने चिज चाहिँ हटेर जान्छ भनेको थिएँ। अब हेर्नुहोस् चाहिँ कस्तो अवस्था छ भने अ नहट्ने पनि अवस्था छ। मतलब यो जिरो, जिरो भनेको अ नहट्ने अवस्था कस्तो चाहिँ छ भने जस्तो कुनै पनि लेटर्समा कुनै पनि अक्षर बन्दाखेरि भवेल प्लस भवेल बराबर अक्षर, भवेल प्लस भवेल बनेर पनि त अक्षर बन्छ नि हो। यति बेला चाहिँ के हुन्छ भने यो ओ अ भन्ने शब्द चाहिँ हट्दैन, जस्ताका तस्तै हुन्छ। अब फर इक्जाम्पल हेर्नुहोस् है, फर इक्जाम्पल यो कुन अक्षर हो भन्नुहोस् त?
उ अक्षर हो, उ।
कुन अक्षर हो भन्नुहोस् त? अब अझ राम्रोसँग लेखिदिन्छु, तपाईँहरू कन्फ्युज हुनुभयो भने। टी जस्तो माथि गोलो कुन अक्षर हो भन्नुहोस् त?
ओ। ओ अक्षर हो कि?
ओ हो।
ओ नै होला सायद।
अक्षर तपाईँहरूले ल ऊ अहिलेसम्म तपाईँहरूले यो मात्रै चिन्नु भएछ नि त नि, भवेल्स मात्रै, सरी कन्सोनेन्ट मात्रै चिन्नु भएछ।
उ नै होला।
यो उ हो।
अँ।
उ उ।
ऊ हो। तपाईँहरूले कन्सोनेन्ट चाहिँ राम्रोसँग चिन्नु हुँदो रहेछ, भवेल्स चाहिँ चिन्नु भएको रहेन रहेछ है अझै पनि। ल हेर्नुहोस् है, कति सजिलो छ, कति सजिलो छ है भवेल। एकैछिन हेर्नुहोस् है, तपाईँहरूले घरमा एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ नि त।
यो लेटरहरू तपाईँहरूले राम्रोसँग चिन्नु भएन भने त ल उ उ भयो उ। अब अर्को अक्षर मैले लेख्दैछु। देखिराख्नु भएको छ?
छैन म्याम।
देखिरहेको छु म्याम।
देख्नु भएको छैन? देख्नु भएको छ?
हजुर, अहिले
देखेको छ म्याम।
ओके। हाम्रो हल्ला आइरहेछ है। देख्नु भएको छ है? देख्नु भएको छ है? देख्नु भएको छ अहिले?
हजुर, आयो, देखिरहेको छु।
हाम्रो चाहिँ भवेल प्लस भवेल प्लस भवेल आउँदाखेरि हाम्रो अ भन्ने शब्द, यो अ भन्ने शब्द जस्ताको तस्तै रहन्छ भनेर पढ्दैछौँ हो। देखिराख्नु भएको छ मैले लेखेको?
देखिरहेको छु म्याम।
ओके, अब हेर्नुहोस् है त, अघि पनि मैले भने अब हामी के शब्द लेख्दै थियौँ भन्दाखेरि यो ऊ शब्द लेख्यो। अब यो अर्को कुन शब्द हो भन्नुहोस् त?
You.
You. उयु, उयु भनेको चाहिँ यो हेर्नुहोस् है, यहाँ अघि त यो ओ हटेर गएको थियो, यहाँ अहिले ओ हटे, अ हटेन नि त, यो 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 अहिले हटेन, देख्नुभयो नि होइन? हो, भवेल प्लस भवेलमा चाहिँ नि यो अ हटेर जाँदैन। अब यो के भयो भन्दाखेरि के पढ, यो दुइटै भयो भने के हुन्छ पढ्नुहोस् त?
उयु।
उयु हुन्छ। उयु भनेको के हो भन्नुहोस् त? उयु, उयु भनेको मिल्क, उयु भनेको दुध। ल, अहिलेसम्म हामीले कन्सोनेन्ट लेटर्सहरू पढिसक्यौँ। अनि कन्सोनेन्ट लेटर पढेर सकेर पनि भवेलको पनि एकल भवेल या साधारण भवेल भन्ने पढिसक्यौँ। अब आज हामी जान्छौँ मिश्रित भवेल्सहरूमा। मिश्रित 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 भवेल्स, स्वर वर्णहरू, मिश्रित स्वर वर्णहरू। अब मिश्रित स्वर वर्णहरू मिश्रित स्वर वर्णहरू दुई वा दुईभन्दा साधारण, दुई वा दुई भन्दा बढी साधारण स्वरहरूको संयोजनबाट मिश्रित स्वर वर्ण निर्माण हुन्छन्। अब हेर्नु है, यो चाहिँ के छ भन्दाखेरि मिश्रित स्वर वर्ण चाहिँ दुई वा दुईभन्दा बढी। अस्ति चाहिँ नि हामीले एकल या साधारण स्वर वर्ण चाहिँ एउटा एउटा मात्रै अक्षरको पढ्यौँ भने दुई वा दुईभन्दा बढी स्वरहरूको संयोजनबाट मिश्रित स्वर वर्ण बन्दछ। अब कसरी बन्छ हामी हेरौँला। मिश्रित स्वर वर्णहरू 11 प्रकारका हुन्छन्।
हुन्छन्। ल, यो लेख्नुहोस् है, सार्नुहोस् है। यो मिश्रित स्वर वर्णहरू दुई वा दुईभन्दा बढी साधारण स्वर वर्णहरूको संयोजनबाट मिश्रित स्वर वर्ण निर्माण हुन्छ। मिश्रित स्वर वर्णहरू 11 प्रकारका हुन्छन्, 11 प्रकारका हुन्छन्। अब हेर्नुहोस् है, यो सार्नुहोस् एकछिन। अब सारिसक्नुभयो होला। अब कस्तो कस्तो हुन्छन् त हेरौँ है। अब तपाईँहरूलाई थाहै छ, स्वर वर्ण, साधारण स्वर वर्णबाट चाहिँ नि हामी अक्षरहरू ल्याएर मिश्रित स्वर वर्ण बनाउँछौँ। हेर्नुहोस्, यो अक्षर के हो भन्नुहोस् त? आ। आ प्लस ई इक्वल टु ए हुन्छ। अब हेर्नुहोस् है, यो दुई वा दुईभन्दा भने यो आ एउटा भयो, यो ई एउटा भयो, दुईटा स्वरवर्ण मिलेर यी जोडिएर चाहिँ यो ए भयो। अब ए भयो। अब हामी लेख्दाखेरि कसरी लेख्छौँ? ए ए यसरी लेख्छौँ। यो ए भयो है। त्यसपछि अर्को हेरौँ, के हो यो? या प्लस ई, या प्लस ई। अब यसलाई पनि जोड दिने, या प्लस ई ए, ए हुन्छ। अब यो अ चाहिँ हरेक भवेल्समा आफै आउँछ है, बुझ्नुभयो? हरेक भवेल्समा यो रुल्स नै यस्तो, हरेक भवेल्स लेटरमा यो गोलो अ हो, यो लेटर चाहिँ, यो अ चाहिँ आफै आउँछ। अब यस्तो गऱ्यो भने यो ए भयो। अहिले नलेख्नुहोस् है, अहिले नलेख्नु भयो हुन्छ, म तपाईँहरूलाई अहिले लेख्ने टाइम दिन्छु है। अब अर्को हेरौँ, कतिवटा बनाइसक्यो हामी? दुईवटा, तिनवटा। अब हेर्नुहोस्, अ प्लस ई के हुन्छ? यो अ प्लस ई ये, ये हुन्छ, ये हुन्छ। अ प्लस ई ये हुन्छ। अब यो हाम्रो अ जहिले पनि भवेल्समा आउँछ भनेको छु। अ प्लस ईले ए यसरी हुन्छ है। अहिले अन्तिममा सार्नुहोस्, म अर्कै तपाईँलाई सार्ने बेलामा अर्कै चाहिँ डिस्प्ले गरिदिन्छु। यो अहिले बुझ्नु मात्र होस्। 4 नम्बरमा यो के हो? य प्लस ई, य प्लस ई के हुन्छ भन्नुहोस्? ये, ये हुन्छ। अब यो अ फेरि आइहाल्छ, ये, यो चाहिँ ये। अब अर्को पनि 5 नम्बरमा हामी पुग्यौँ। O plus E, O plus E, O plus E way. अब 6 नम्बरमा ओ प्लस ईले वे हुन्छ। 6 नम्बरमा ओ प्लस आ इक्वल टु के हुन्छ? वा हुन्छ। ओ प्लस आले वा हुन्छ। यो ओ, यो चाहिँ नि अ आइहाल्यो, वा, वा हुन्छ है। अब 7 नम्बरमा हेरौँ। ओ प्लस आ प्लस ई, ओ प्लस आ, ओ प्लस, ओ प्लस यो के हो त? आ प्लस ई। हेर्नुहोस् है कसरी भन्छ। ओ प्लस, यो प्लस है, बिचको है, यो त प्लस हो, यो आ हो। ओ प्लस आ प्लस ई, यो चाहिँ नि ई हो। ओ प्लस आ प्लस ई, यो अलिक ठुलो ठुलो बनाऊँ। अब यो कस्तो हुन्छ भन्दाखेरि ओ भइहाल्यो, अनि यो आ जोडिएर ई ए भयो, आ जोडेर ए भयो। अब यो ओ यहाँ आइहाल्छ। अब यसको अर्थ वे, वे भयो, वे भयो। अब 8 नम्बरमा यो के लेटर हो भन्नुहोस्? उ प्लस, ई कस्तो हुन्छ? उइ। उ प्लस इले वी हुन्छ। यो अ आफसे आफ आउँछ है रुल्समा। यो अ चाहिँ नि भवेल्स लेटरमा जहाँ पनि अ आउँछ, हरेक भवेल्स लेटरमा। त्यही भएर कहाँदेखि आयो नभन्नुहोस्। अब उ, अब अर्को लेटर छ उ प्लस अ प्लस उ प्लस अ, उ प्लस अ। यो चाहिँ तिनवटा होइन कि दुईवटा मात्रै, मैले तिनवटाको झन् बनाउन खोजेँ, दुईवटाको मात्रै हो। उ प्लस अले के हुन्छ भन्दाखेरि व, व हुन्छ। ल, व हुन्छ। अनि त्यसपछि 10 नम्बरमा अहिले लेख्नुहोस् है, अन्तिममा, अहिले चाहिँ नलेख्नुहोस्। 10 नम्बरमा अब यो कुन लेटर हो? उ प्लस अ प्लस इ। अहिले आयो तिनवटावाला चाहिँ यो प्लस ठुलो भयो तपाईँहरूलाई। प्लस इ, उ प्लस अ प्लस इ के हुन्छ हेर्नुहोस् है। उ र ए, इ र उ र ए जोड्यो, अब यो आइहाल्छ। वे भयो, वे, वे भयो है, वे। अब यो कुन उ, यो चाहिँ उ होइन कि उ, उ चाहिँ उ नै हो, तर उ भन्ने खालको उ हो। उ प्लस इ इक्वल टु यो उको यहाँ अ आउँछ, उइ। यो चाहिँ उइ, उइ। ल, एकछिन नसार्नुहोस् है, हेर्नुहोस् है। ल, आ प्लस ए, आ प्लस इए, यसरी य प्लस इए, अ प्लस इए, यसरी हुन्छ। अब तपाईँहरूलाई म सार्ने टाइम दिन्छु एकैछिन है त। यसरी बुझ्नुभयो होला तपाईँले। अब यो तपाईँले सुरुमा यो के के आएर चाहिँ ए बन्यो भनेर यो रटिराख्न पर्दैन तपाईँले, यो रटिराख्न पर्दैन। यो अगाडि के के आएर पर बन्यो तपाईँहरूले जान्नुपर्ने भनेको जम्मा यही यिनीहरू मात्रै हो है, यिनीहरू मात्रै हो। ल, यतिहरू, यति मात्रै तपाईँले अक्षर चिन्नुभयो भने हुन्छ। यताको त्यो मरि, के अरे, टाउको नदुखाउनुहोस् कि यो यताको के के आएर जोड्यो भनेर। तपाईँले यो चाहिँ यो अक्षर आयो भने ओए हो, तपाईँलाई किताबमा देख्दा यो लेटर आयो भने यो चाहिँ वे हो भनेर चाहिँ तपाईँले चिन्नु सक्नु पर्यो। हामीले अहिलेसम्म पढेको, ल, अहिलेसम्म हामीले पढेको चाहिँ अहिले 11वटा चाहिँ नै यही नै हो। ल, यो अब तपाईँले सारिसक्नुभयो होला। अब यो चाहिँ नि एकदमै चाहिँ नि आउँदो गर्नुपर्छ, रट्नै पर्छ है, हेर्नु है, रट्नै पर्छ यो चाहिँ। किन भन्दाखेरि अब अरूको भाषा अहिले फेरि पनि दोहोऱ्याउँछु त्यही कुरा, अरूको भाषा हाम्रो यो माइन्ड, दिमाग, आफ्नो दिमाग युज गर्ने कुरा होइन, हामीले यो लजिक लाउने कुरा छैन, रट्नै पर्छ। तपाईँहरूले यो अब लगभग यो चिनिसक्नुभयो, तपाईँहरूले यो के अरे सिङ्गल त चिनिसक्नुभयो नि त, सिङ्गल भवेल त चिनिसक्नुभयो, यिनीहरू चिनिसक्नुभयो। यो आ प्लस इले ए हुन्छ भनेर यो रटिराख्नै परेन तपाईँहरूलाई, सजिलो छ। यो यता यता के के मिलेर बन्यो भन्ने चाहिँ नि तपाईँले याद नगरे हुन्छ। यो अक्षर आयो भने चाहिँ ए आयो भनेर चिन्नु पर्यो, यो अक्षर आयो भने ये आयो भनेर चिन्नु पर्यो। ए, अब हेर्नुहोस् है, ए कतिवटा छ, कति सजिलो छ हेर्नुहोस् है। फेरि पनि भन्छु, यो अगाडिको तपाईँहरूले यो प्लस के के प्लस आयो, यो तपाईँहरूले ख्याल, के अरे, याद नगर्नु भयो हुन्छ यो अगाडिवाला चाहिँ। अब यो ए एउटा आयो, ए आयो, अर्को आयो, दुईटा आयो हो।
यस।
हजुर।
दुईटा आयो, दुईटा आयो। अब त्यसपछि ये।
ये।
ए।
दुईटा।
ये।
दुईटा आयो।
दुईटा आयो। अनि वे र पनि दुईटा आयो।
वे। दुईटा आयो।
अहिले त उच्चारण त सेम हुन्छ हेर्नु, ये र वे एउटै त हो, सेम जस्तै हो, सेम नै भनेर अहिले बुझिराख्नु भयो हुन्छ। अनि त्यसपछि अर्को पनि छ, तिनवटा आयो नि वे त, तिनवटा आयो वे, बुझ्नुभयो? ल, अनि त्यसपछि अरू भनेको, ल, यो भनेको वे, वी आयो, वी आयो, व आयो।
वी, व।
सजिलो छ है।
व वा इ।
ल, धेरै सजिलो छ।
एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा आएको छ।
अब यो चाहिँ तपाईँहरूले चाहिँ रट्ने नै हो है। कापीमा जति धेरै प्र्याक्टिस हेर्नु, यो जति धेरै जसले नै धेरै मेहनत गर्छ उहाँले चाहिँ नै पछि टपसम्मै कोर्स सकिन्जेलसम्म नै राम्ररी जानुहुन्छ है। सुरुमा लेटर चिन्नु भएन भने एकदमै चाहिँ तपाईँलाई पछि अक्षर चिन्नलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूले एकदम आउँदो गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, अब हामीले के गर्छौँ त भन्दाखेरि अब अर्को कुरा पढ्न जाँदैछ। अब फेरि लेख्नुपर्छ है हामी। व्हाइट बोर्ड देख्नुभयो कि छैन?
छ म्याम।
देखेको छ।
देख्नुभयो?
हजुर म्याम।
ए ल, व्हाइट बोर्ड देख्नुभयो। अब हेर्नुहोस् ल, अब हेर्नुहोस् है, अब के छ भने हामीले भवेल र कन्सोनेन्ट फिनिस भयो। भवेल 하고 자음 하고 모음 끝났어요 भनेको भवेल र कन्सोनेन्ट सकियो। अब कन्सोनेन्टहरू कहाँ कहाँ चाहिँ युज हुन्छ, कसरी युज हुन्छ, कोरियन अक्षरहरू हाङ्गुक कोरियन अक्षरहरू अब बल्ल बन्न, अस्ति त मैले तपाईँलाई अगाडि अलिअलि एक दुईवटा बनाउन सिकाएको, अब बल्ल बनाउन, अब चाहिँ नि रियल चाहिँ नि हुन्छ नि मैदानमा हामी आयौँ है। अब हामी कोरियन अक्षर बन्न सिक्नेछौँ। अब कोरियन अक्षरहरू बन्न, कोरियन अक्षरहरू बन्न अब हामी सिक्नेछौँ। यसलाई चाहिँ हाङ्गुक कुल्चा, कोरियन भाषामा हाङ्गुक भनेको कोरिया भन्ने त थाहा छ होला तपाईँहरूलाई। हाङ्गुक अनि त्यसपछि हाङ्गुक खुल्चा, कुल्चा भनेर पनि भन्दा हुन्छ या खुल्चा। यो ख आएकोले अहिले तपाईँले खुल्चा नै बुझिराख्नुहोस्। खुल्चा, कुल्चा कोरियनहरूले उच्चारण गर्दा चाहिँ कुल्चा पनि भन्छ। तपाईँहरूले या ने तपाईँहरूले त्यहाँ मोबाइलमा टच गर्नु भएर यहाँ बोर्डमा आयो है, कोरियो है। ल, हाङ्गुक कुल्चा कोरियन अक्षरहरू अब कसरी भने कोरियन भाषामा व्यञ्जन वर्णको र स्वर वर्णले मात्र अक्षर पुरा हुन्छ, यो हामीले भनिसक्यौँ। अब ल फेरि एकचोटि ल लेख्नुहोस् तपाईँहरू पनि म सँगसँगै। कोरियन भाषामा व्यञ्जन र
स्वर भयो म्याम।
देख्दै हुनुहुन्छ? लेखेको बोर्डमा लेखेको देखिराख्नु भएको छ?
छ म्याम।
देखिरहेको छु म्याम।
ओके, व्यञ्जन र स्वर वर्णको संयोजनबाट मात्रै, फेरि हल्का फेरि यो संयोजनबाट मात्रै अक्षरको निर्माण हुन्छ। अक्षरको निर्माण हुन्छ। यसरी अक्षर बनाउँदा, यसरी अक्षर बनाउँदा कसैलाई दायाँ, कसैलाई तलपट्टि, तल भनेको मुनितिर, र कसैलाई हल्ला आयो आशिष, कसकोबाट हो हजुरको?
मेरोबाट हो।
Can you please mute? त्यसपछि व्यञ्जनको तल र दायाँ एकैसाथ प्रयोग गरिन्छ। ल लेख्नुहोस् त।
व्यञ्जनको तल र दायाँ एकै प्रयोग गरिन्छ।
ल अब हेर्नुहोस् है, लेख्नुभयो होला सायद है।
सकेन।
ओके, अब हेर्नुहोस् है, यो कोरियन अक्षर यो त भनिसकेँ मैले, व्यञ्जन प्लस स्वर बनेर हाम्रो नेपाली भाषा पनि बन्छ, त्यसरी नै कोरियन भाषा पनि स्वर र वर्ण, स्वर वर्ण र व्यञ्जन वर्ण मिलेर अक्षर बन्छ, अक्षर अक्षर मिलेर शब्दहरू, अनि त्यसपछि शब्द शब्द मिलेर वाक्यहरू, सेन्टेन्सहरू बन्ने गर्छ। अब यसरी बन्दा चाहिँ कसै दायाँ बायाँ तल अनि माथि त्यो दुईतिरै क्या, कुनै दायाँ आउँछ अरे, कुनै बायाँ, कोही तल या माथि प्रयोग गरिन्छ अरे कुनै सबै अक्षरलाई। त्यो चाहिँ भवेल कि कन्सोनेन्ट भन्ने हुँदैन, भवेल पनि र कन्सोनेन्ट पनि त्यसरी प्रयोग गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि अब हामी इजिली तरिकाले जान सक्छौँ। ल अब अलिकति हामी माथि जाउँ। अब फर्स्ट नम्बरमा, हामी फर्स्ट नम्बरमा के गरौँ भन्दाखेरि व्यञ्जनको पहिले हामी व्यञ्जनको पढौँ है। व्यञ्जनको दाहिनेपट्टि, दायाँपट्टि, दाहिनेपट्टि,
तर्फ।
दायाँ, दायाँ भनेको त्यो अक्षरको पछाडि, पछाडि भन्दा फेरि तपाईँहरू कन्फ्युज नहुनुहोस् कि यो लेटर भयो भने यसको पछाडि आउने भनेको है। यो लेटर भयो भने, यो लेटर भयो भने यता पछाडि आउने अक्षर भनेको, यसरी बुझ्नुहोस्। पछाडि भनेर फेरि कन्फ्युज नहुनु होला। व्यञ्जनको दायाँ पछि पछाडि मात्रै लेखिने स्वरहरू। लेखिने स्वरहरू। ल, दायाँपट्टि पछाडि, अक्षरको पछाडि मात्रै लेखिने स्वरहरू अब के के रहेछ भन्दाखेरि हेर्नुहोस् है त। यो कुन लेटर हो?
आ।
ओके, ओके, भेरी गुड, 잘했어요। यो कुन लेटर हो?
य।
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 य हो यो?
या।
या, या।
य। या, या हो।
या हो।
या।
य त अर्कोतिर फर्केको हुन्छ।
या।
आ र अ, य र या याद गर्नु त धेरै सजिलो छ है। अ यता फर्केको त हुन्छ, अनि यो अ यता फर्केको भयो भने अ भयो, या य यता फर्केको हुन्छ, यो उता फर्केको चाहिँ, यो पछाडिपट्टि फर्केको चाहिँ या हुन्छ है। सधैँ पनि तपाईँहरू य र यामा निकै झुकिनुहुन्छ। अनि त्यसपछि यो कुन लेटर हो भन्नुहोस्?
अ।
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 ओके, यो अ। ल, यो?
य।
य।
हो, यो य हो। भेरी गुड, 잘했어요। यो कुन लेटर हो?
इ।
ए, तपाईँलाई म सार्ने टाइम दिन्छु, अहिले नसार्नुहोस् न त, दुईतिर ध्यान हुन्छ होला, म दिन्छु टाइम। यो कुन लेटर हो भन्नुहोस् त? यो चाहिँ भर्खर पढेको है हामीले, अहिले हामीले।
ए।
यसरी आउँछ भनेको थियो हामीले।
ए।
Wow, very good.
ए।
सही हो। यो ए हो, यस्तो खालको ए हो। ल, सबै सबै उ गरौँ न त। ल, यो अ, आ, या, अ, य, इ,
ई, ए।
ए। अनि त्यसपछि यो कुन हो लेटर भन्नुहोस् त?
ए।
ए जस्तै हो, ए ए जस्तै हो, ए अहिले भन्नुभएको माजा हो। ए हो।
ये।
अब अर्को पनि हेर्नुहोस्, यो कुन लेटर भन्नुहोस् त? यो अहिले अ राख्ने काम छैन हाम्रो, अ राख्ने काम नगरौँ अहिले, झन् उयो हुन्छ। ल, यो कुन लेटर भन्नुहोस् त? अ हो। अ र इ मिलेर के के भन्छ भने अघि पढेको यो तपाईँले ए नै भन्नु।
ए।
ओके, अब अर्को यो कुन लेटर हो?
य।
यो।
या, य हो। या भन्नुको मतलब या, मैले फेरि अ यस भन्नु खोजेको है, यस माचा हो। अब यो पनि इ, य र इले पनि ये, य र इले पनि ये भन्छ, अ र इले पनि भन्छ। यो ये भन्छ। यो चाहिँ के भयो भन्दाखेरि व्यञ्जनको दायाँपट्टि या व्यञ्जनको पछाडि मात्रै लेखिने शब्दहरू, स्वरहरू, स्वर वर्णहरू चाहिँ यो चाहिँ पछाडि मात्रै लेखिने भनेर भन्यो। अब यो तपाईँले अब एकदमै बुझ्नुपर्छ है। अब कस्तो हुन्छ भन्दाखेरि हेर्नु, पछाडि मात्रै लेखिन्छ भने जस्तो यो लेटर कुन हो भन्नुहोस् त?
ग।
ग। अब पछाडि मात्रै कसरी लेखिन्छ भने हेर्नुहोस् ल, एक नम्बरको ल के भयो?
गा।
गा भयो। ओके, अनि त्यसपछि फेरि गलाई नै बनाऊ, फर इक्जाम्पल के भयो?
ग्या।
ग्या हो। यो ल लेखौँ है त यहाँ। यो गा भयो है। अनि यो चाहिँ ग्या, ग्या, आधा ग अनि या ग्या, ग्या भयो। अनि अर्को के छ हाम्रो? ल ग, यो के भयो?
ग।
गा, गा, गा।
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 ग।
ग, ग, ग,
के हो फेरि भन्नुहोस्?
ग, ग।
ग।
ओके, सुरुमा गा भन्दै हुनुहुन्थ्यो, ग भयो है।
पुरा ग।
ओके, अब यो के, यो य, य, गमा य जोड्दा के हुन्छ?
ग्य। ग्य।
ग्या।
गमा या जोड्दा ग्या, गमा य जोड्दा ग्य।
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 ओके, ग्य।
ग्य। ग्य।
गमा य जोड्दा ग्य। अब अझै जाउँ हामी ग्य। अब त्यसपछि अझै गमा इक्जाम्पल। अब हामी के गर्छ भन्दाखेरि गमा इ जोडेर के भयो?
गी।
सजिलो हो, सजिलो छ। अब फेरि फर इक्जाम्पल गमा या हामीले यो के हो त? यो के हो त?
ए।
ए हो। अब गमा सबै किन यता जोड्यो भन्दा पछाडि पछि जाने अक्षरहरू स्वरहरू हो, त्यही भएर यो। अब गमा ए जोड्दा के भयो?
गे।
ए या मजा। गमा ए जोड्दा गे भयो। अब फेरि अर्कोमा जाउँ, गमा अर्को ए जोडौँ, अर्को यस्तो दुईटा वाला ए जोडौँ, यसमा के हुन्छ?
गे। गे।
गे, गे हो, गे।
गे। गे।
मजा। अब फेरि अर्को गमा अर्को कहाँ पुग्यौँ हामी? यहाँ एमा पुग्यौँ। अब सरी, यो हुँदैन। अनि ल के भयो? गमा ए जोड्दा यो ए हो नि त, ए हो नि त।
गे।
फेरि पनि गे भयो।
गे।
फेरि पनि गे भयो। अब हाम्रो लास्टको छ। अनि त्यसपछि य प्लस ये हुन्छ। फेरि गमा ये जोड्दा पनि के भयो? माथिकै सेम रह्यो, गे नै भयो।
गे।
ल दुईटा गे हेर्नुहोस्, ल गे भयो, यो पनि गे भयो, या गे भयो, यो पनि गे भयो। यो ए
ए जोड।
त्यो कुन कुन वर्ड, कुन कुन चाहिँ अक्षरको सेम प्रोनाउन्सिएसन हुन्छ, सेम चाहिँ नि त्यो पछाडि आउँछ प्रोनाउन्सिएसन, त्यो पनि याद गर्नुहोस् तपाईँले। र के के जोड्दाखेरि चाहिँ नि यो बन्छ भनेर याद गर्न परेन।
कसकोबाट डिस्टर्ब आइरहेको छ?
सुभाषजी।
हजुर।
उल्फाजी।
तपाईँकोबाट धेरै डिस्टर्ब आइरहेको छ।
हजुर म्याम, हजुर।
ओ हजुरकोबाट जस्तो लाग्यो।
धेरै डिस्टर्ब आएको छ।
या डिस्टर्ब आएको छ, म्युट।
साथीहरू डिस्टर्ब छ, हल्ला छ भने म्युट गरिदिनुहोस् है।
कसकोबाट हो र? मेरोबाट हो र? छैन होला मेरोबाट।
सकेसम्म म्युट गरेर सुन्नु न यार।
पुरा इको आइरहेको छ।
उल्फा त कसकोबाट हो? प्लिज आफै बुझेर हल्ला छ भने चाहिँ नि गरिदिनु होला है त। ओके, एकैछिन, एकै वेट। त्यसपछि हेर्नुहोस् है, ल यति भयो है, हामीले यति पढ्यौँ। अब हाम्रो टाइम कति छ भन्दाखेरि टाइम अलिकति मात्रै छ। कति मिनट भयो हाम्रो, कति बज्यो टाइम हेर्नुहोस् त।
9 बजे म्याम।
9 बजे। ल आजको हाम्रो लगभग अब अर्को थालौँ भने हामीले चाहिँ भ्याउँदैन होला। ल यो पछाडि, ल यो
थोरै जुम दिनु म्याम, हामी स्क्रिनसट गरौँ।
सरी, के भन्नुभयो?
ओके हजुर, ठिक छ म्याम।
ओके।
ठिक छ, ठिक छ।
अलि थोरै।
ओके।
अलि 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 ब्याक जानु।
अलि थोरै थोरै ब्याक। गुड, यतिकै हजुर।
ओके ओके ल।
थोरै आउँदा हुन्छ अगाडि।
सबै सबै हेर्नुहुने हो। तपाईँहरूले पनि त्यहाँ टच गर्नुभयो भने यो हल्लिन्छ अनि यहाँ सबै कोरिएको छ है। तपाईँहरूले पनि यो त्यहाँबाट यो यसमा चाहिँ नि मिल्दैन कि तपाईँहरूले नकोरिने बनाउन मिल्दैन यसबाट चाहिँ, त्यही भएर। ल यो लेखिसक्नु भयो होला नि त। अब एकचोटि त्यही हो सर र फेरि हेरौँ, थोरै टाइम छ। कोरियन अक्षरहरू, कोरियन कुल्चा, खुल्चा या कुल्चा भने नि हुन्छ। हाङ्गुक कोरियनको अक्षरहरू कसरी भन्छ, व्यञ्जन र स्वर, व्यञ्जन र स्वर मिलेर बन्छ भनेर त हामीले भनिसकेको छौँ। अनि त्यसपछि नि यसरी चाहिँ नि कसैलाई दायाँ लाग्छ अरे, कसैलाई तलपट्टि लाग्छ अरे, कसैलाई तल र दायाँ बायाँ दुइटै लाग्छ अरे। त्यही एउटै स्वर या एउटै व्यञ्जन त्यो दायाँ बायाँ तलपट्टि तल लाग्छ अरे। अब यो पढ्नै बाँकी छ। आज हामीले दायाँको बारे, दायाँ लाग्नेहरू पढ्यौँ। अब तल अनि त्यसपछि दायाँ बायाँ दुवैतिर लाग्नेहरू पनि छ। अब त्यो चाहिँ नि हामीले भोलि हेर्नेछौँ है त।